ल तपाईहरुलाई म अहिले चाहिँ उता एयरपोर्ट हुँदै धुलाबारी चोकबाट एयरपोर्ट हुँदै बिर्तामोड जाने बाटो भित्रको बाटो लिएर जाँदैछु। म मात्रै भएकोले अब यो के गर्दै जाउँ भन्दा तपाईहरुसँग गफ गर्दै जाउँ भनेर हो। र गफ चाहिँ हामी के को बारेमा कुराकानी गर्छौँ भन्दाखेरिमा अहिले मैले तपाईलाई कुदाइरहेको देखाइरहेको गाडी चाहिँ तपाईको डोङफेङको नामी E3 यानि कि नामी बक्स, त्यसको पनि E3 model हो। यो गाडी चाहिँ मैले 16,600 कुदाइसकेको छु। सो ओभरअल 16,610 कुदाउँदाखेरि कस्तो एक्सपिरियन्स रह्यो, कुदाउँदै जाँदा मैले के के समस्याहरू भोगेँ, यसलाई अहिलेसम्म हामीले के कति खर्च गर्नु परेको छ, अनि त्यो सँगसँगै मैले यसलाई लिएर कस्तो एक्सपिरियन्स गरेँ, यसको ड्राइभिङ एक्सपिरियन्स कस्तो छ, ओभरअल पर्फर्मेन्स कस्तो छ भन्ने बारेमा नै रहेर म कुरा गर्न चाहन्छु तपाईसँग, है त। ओके, म कुरा गर्दै थिएँ नामीको। सो मैले 16,600 कुदाउँदाखेरिमा के कस्ता कुराहरू भोगेँ भन्दा त्यस्तो पहिला नेगेटिभबाट जाउँ ल। नेगेटिभबाट जाँदाखेरिमा ओभरअल पिच बाटोमा अथवा भनौँ एउटा अन रोडमा अथवा भनौँ हामीले एउटा कम्फर्ट बाटोमा यसलाई कुनै पनि किसिमको समस्या हामीले यसमा पाउँदैनौँ। नर्मल्ली 4जना 5जना बसे पनि पछाडि हल्का लगेज हाले पनि त्यत्रो समस्या छैन, अथवा भनौँ रोडमा हामीलाई समस्या छैन। तर जब हामी अफ रोड प्याचमा पुग्छौँ, अफ रोड भनेर पुरै अफ रोड होइन, सामान्य किसिमको खाल्डाखुल्डी बाटोमा थोरै सकअप चाहिँ बाउन्सी हुन्छ, हल्का बाउन्सी हुन्छ। त्यसमा पनि अब हामीले ठाउँ परिस्थिति अनुसार अलिकति ड्राइभिङ एक्सपिरियन्स राम्रो बनायौँ भनेदेखि केही सहज हुन्छ, त्यो बनाएन भनेदेखि अलिकति बढी बाउन्सी भएको फिल चाहिँ अवश्य पनि हुन्छ। त्यो बाहेक अब यो पुरै हार्डकोर अफरोडको लागि बनाइएको होइन, यो एकदमै सिटी कार हो, ह्याचब्याक हो। 175 एमएमको ग्राउन्ड क्लियरेन्समा हामीले ठिकठाक पर्फर्मेन्स चाहिँ पाउँछौँ। रेन्जको कुरा गर्दा CLTC 430 र WLTP चाहिँ तपाईँको 327 भनेको कम्पनीले, तर मिटरमा यहाँ ओडोमिटरमा चाहिँ तपाईँलाई ठ्याक्कै के नै देखाउँछ भन्दा CLTCकै 430 रेन्जै देखाउँछ। तर हामीले जुन WLTP 327 भनेको छ त्योभन्दा चाहिँ बढी नै पाउँछौँ। मैले 380सम्म पाएको अनुभव छ, 350 पनि पाएको अनुभव छ होइन। अब नर्मल रोडहरूमा सामान्य किसिमले एक्सलेरेट गर्दा, त्यस पछाडि इको मोडमा जाँदा चाहिँ यसले राम्रै रेन्ज दिन्छ। तर अब हामीले एकदमै धेरै हार्ड एक्सेलरेसन गऱ्यौँ होइन, ब्रेकिङहरू धेरै लगायौँ, हुन त ब्रेक लाउँदा रिजेनेरेट हुन्छ, तर पनि अब अलिकति हार्ड एक्सेलरेसन गऱ्यौँ भनेदेखि चाहिँ र उकालो बाटो धेरै भयो भनेदेखि चाहिँ रेन्ज अभियसली कमै हुन्छ, किनभने इलेक्ट्रिक गाडीले उकालोमा बढी ब्याट्री कन्ज्युम गर्छ। अब दोस्रो कुरो भनेको चाहिँ यसमा त्यस्तो अरू धेरै नेगेटिभिटी होइन हो, सेन्सरहरूले समटाइम लक गर्ने कुराहरूमा लक गरिरहेको हुँदैन, त्यो समटाइम अब यसलाई के भन्ने, ग्लिच भन्ने कि ल्याग भन्ने कि अथवा भनौँ प्रोपरली सेन्सरले समटाइम काम गर्दैन कहिलेकाहीँ, जस्तो मलाई लाग्छ लक गरो होला भनेर, तर भरे एकछिन पछाडि फर्केर हेर्दा अथवा अलिक पर पुगेर हेर्दा गाडी लक भइरहेको हुँदैन, समटाइम ग्लिच होला। तर त्यो बाहेक अरू ओभरअल त ठिक छ, रेन्ज राम्रो छ। सिटीको लागि हामी एक दुईजना तिन चारजना एउटा फ्यामिली कारको रूपमा यसलाई खासै अफरोड हिँड्दैनौँ, खासै अप्ठ्यारो बाटो पनि हिँड्दैनौँ भनेदेखि चाहिँ यो बजेट सेगमेन्टमा ठिक छ भन्नुपर्छ। अब त्यस पछाडि सर्भिसको कुरा आयो। अब सर्भिसको कुरामा चाहिँ मैले 16,000मा 5-5 हजारको दरले 3 पटक सर्भिसिङ गरिसकेँ। पहिलो सर्भिसिङको एक्सपिरियन्स सुनाउने भनेदेखि त केही पनि थिएन, जस्ट गाडीको कन्डिसन हेऱ्यो, वास गर्यो, निकाल्यो, केही छैन, ओभरअल ठिक छ भन्नुभयो। अब दोस्रो एक्सपिरियन्सको कुरा गर्दा 10,000मा चाहिँ हल्का हल्का उहाँहरूले हेर्नु चाहिँ भयो, इन्क्वायरी लिनुभयो, त्यही एसी फिल्टरहरू सफा गर्नुभयो। पहिलो 5000 किलोमिटरमा पनि एसी फिल्टर सफा गर्नुभएको थियो। सो 10,000मा पनि एसी फिल्टर साफ गर्नुभयो। त्यस पछाडि भनेको गाडीको कन्डिसनहरू सोध्नुभयो, कतै केही छ कि भन्नुभयो, त्यस्तो केही पनि थिएन। सो मैले केही पनि छैन भने सक्यो। 15,000मा चाहिँ मैले एसी फिल्टर, जस्तो हाम्रो अहिले महेन्द्र हाइवे एक्सपान्ड भएर बन्ने क्रममा धुलोहरू, अब त्यही त हो, हिलोहरू यताउता अलिक बढी भएकोले म आफैले अझै कुद्छ भन्दै हुन्थ्यो, म आफैले होइन एसी फिल्टर चाहिँ चेन्ज गरिदिनुहोस् भनेर मैले 15,000मा एसी फिल्टर चेन्ज गरेँ। एसी फिल्टर चेन्ज गर्दाखेरि 2250 रुपियाँ खर्च भयो। अब त्यसो हुँदाखेरि यसको खासै खर्च त अहिलेसम्म केही भएकै छैन भन्नु पर्यो यो 15 महिना 16 महिनामा। अब दोस्रो त्यस पछाडिको कुरा आयो चार्जिङको कुरा। ल चार्जिङमा पनि जाउँ न त, कति चाहिँ खर्च हुँदो रहेछ भन्ने लाग्छ भने 16,000 कुदाउँदा मैले अहिलेसम्म बाहिर फास्ट चार्ज गरेको भनेको काठमाडौँ जाँदा 2 पटक, ताप्लेजुङ जाँदा 2-3 पटक, 3 पटक, जाँदा एक के अरे जाँदा 2 पटक, आउँदा 1 पटक। त्यस पछाडि यहाँ लोकल कहिलेकाहीँ इमर्जेन्सीमा अलिक छिटो चाहियो भने 2-4 पटक भन्दा हार्डली 10 चोटि पनि बाहिर गरेको छैन। 400देखि 500मा हामीले लगभग लगभग हाम्रो ब्याट्री 20देखि 30बाट चार्ज गर्न सुरु भने फुल हुन्छ। 4-5 हजारको चाहिँ बाहिर चार्ज गरेँ होला। म घरमै चार्ज गर्छु। घरमा मेरो 32 एम्पियरको सकेट छ अनि 16 एम्पियरको सकेटबाट हामीले गर्छौँ। 3.3 किलोवाटको त्यो होम चार्ज हामीलाई दिएको छ, 7 किलोवाटको जोडेको छैन मैले। तर होम चार्जबाटै पनि मैले लगभग 40मा चार्ज गरेँ भने बेलुका छोडिदिन्छु। बिहान उठ्दाखेरि लगभग 90% आसपासमा पुगेकै हुन्छ। 10 बजीसम्म छोड्यो भनेदेखि त लगभग फुलै भएको हुन्छ। त्यसो हुँदा अहिलेसम्म म्याक्सिमम् मैले मोर देन 90% चाहिँ होम चार्जै गरेको छु। अब होम चार्ज गर्दा मासिक कति आउँछ त खर्च भन्नुहुन्छ होला, त्यो पनि एउटा क्वेसन हो, किनभने आउँछ नि त एप्रोक्स कति चाहिँ आउँदो रहेछ भन्नुहुन्छ भनेदेखि मैले घरमा बिजुलीको बिल 5000देखि 6000को अराउन्डमा तिर्छु, तर गाडीको होइन, ओभरअल सबै घरको। घरमा एसीहरू पनि छ, फ्रिज पङ्खा त हुने भइहाल्यो, अब राइस कुकरहरू भयो। ओभरअल गाडीकै लागि छुट्याउने हो भने मैले हिजो इन्भर्टर मात्रै राख्दा 1500 तिर्थेँ, एसी राखेपछि दुईवटा एसी राखेपछि मैले 4500 तिर्न थालेँ र गाडीको चार्जर जोड्दाखेरिको कुरोमा 1500 अरू एक्स्ट्रा भन्दा मासिक चार्जिङ कन्डिसन अनुसार 1200देखि 1500 मैले सरदरमा यो तपाईँको चार्जिङमा खर्च आउँदो रहेछ। मेरो अहिलेसम्मको एक्सपिरियन्स हिँडाएँ। मासिक सरदर हामी 1000देखि 1500 किलोमिटर कुदाउँछौँ सरदरमा। गाडी धेरै जसो चाहिँ धुलाबारी बिर्तामोड, धुलाबारी एयरपोर्ट, धुलाबारी बिर्तामोड, यस्तै काँकरभिट्टा, अनि त्यस पछाडि सम टाइम दमक। त्यति धेरै नर्मल्ली कुदाउँदैनौँ, कहिलेकाहीँ अलिक परतिरै पुग्छौँ कन्यामतिर। अब गाडी चाहिँ नर्मल्ली जस्तो कति पावरफुल छ, तान्छ तान्दैन भन्ने लाग्न सक्छ। काठमाडौँबाट ल्याएको हामी 4जना बसेर, सो केही समस्या भएन। अब त्यस पछाडि हामी भेडेटारदेखि अलि मासतिरसम्म पनि पुग्यौँ, केही समस्या भएन। र अर्को अझै राम्रो कुरा, हामीले यो लिँदै गर्दा चेप्टी जाने बाटो अलिकति अप्ठ्यारो थियो, त्यो बाटोमा पनि हामी 5जना गयौँ। र त्यो सँगसँगै अझै रमाइलो कुरा चाहिँ यसलाई लिएर मैले ताप्लेजुङसम्म गएको छु। ताप्लेजुङसम्म जाँदा पनि मलाई केही समस्या भएन। हो, कता कता अहिले पछिल्लो समय हाम्रो मेची राजमार्ग बिग्रेर तपाईँको के छ त भन्दा कता कता धेरै नै बाटो अप्ठ्यारो भएको छ। अब त्यता चाहिँ थोरै होस पुऱ्याएर लानु पर्यो। सो त्यत्रो ग्राउन्ड क्लियरेन्सको इस्यु भएन। दुईवटा कुराले म्याटर गर्दो रहेछ। एउटा चाहिँ सचमुच के हो त भन्दा ड्राइभिङ एक्सपिरियन्सले पनि गर्दो रहेछ होइन। मलाई पनि सुरु सुरुमा सामान्य गड्डाहरूमा पनि, सामान्य हम्सहरूमा पनि ठोकिन्छ अथवा उनीहरू कहिलेकाहीँ टच भएको फिल हुन्थ्यो भने पछि पछि बढ्दै गएपछि अलिकति असामान्य खालकोमा पनि टच हुँदैन, किनभने त्यो चाहिँ ड्राइभिङ एक्सपिरियन्सले फरक पार्दो रहेछ। अब पावरको कुरामा उकाली ओह्रालीमा केही समस्या हुँदैन। हामीलाई थाहा छ ब्याट्रीमा इनिसियल पावर एकदम ज्यादा हुन्छ, इनिसियल टर्क एकदम ज्यादा हुन्छ। त्यो कारणले चाहिँ बरु टायरहरू कहिलेकाहीँ हल्का स्किड भएको, ओभर स्पिड भएर अथवा एक्कासी इनिसियल पावर पाएर थोरै स्किड भएको फिल चाहिँ हुन्छ। त्यो चाहिँ यसको पावरले नै हो। तर पावर ल्याक भएको भन्ने त कहीँ नै फिल हुँदैन। मैले यसलाई मोर देन 80% चाहिँ म इकोमै कुदाउँछु, त्यहाँभन्दा धेरै पनि कुदाउन्न। अनि कहिलेकाहीँ कम्फर्टमा जस्तो 5जना छौँ अनि अलिकति अब थोरै उकालो छ अनि अलिकति मलाई इनिसियल पावर अलिकति चाहिएको छ भनेदेखि म कम्फर्टमा लान्छु। मैले अहिलेसम्म गाडी किनेर यसमा स्पोर्ट्स मोड चलाएकै छैन भन्दा पनि एउटा यो हाम्रो बेर्तामोडदेखि एयरपोर्ट जाने बाटो 4 लेनको बाटोमा चाहिँ एकपटक टेस्टिङकै लागि भनेर गरेको थिएँ। इनिसियल पावर एकदम धेरै हुँदो रहेछ, स्वाट्टै एक्सलेसन थिच्दै धेरै क्विक एक्सलेसन भएको अथवा अब छिट्टो हामीले स्पिड लिएको चाहिँ अनुभव भयो। तर मलाई पर्सनल्ली मेरो आफ्नो व्यक्तिगत तौरबाट यसका लागि मैले स्पोर्ट्स मोडै लाउनुपर्छ भन्ने जरुरी परेको छैन। सो तपाईँहरू लिने सोचमा हुनुहुन्छ, बजेट ओभरअल ठिकठाक छ, म पनि यतिको कार अफोर्ड गर्न सक्छु अथवा भनौँ मेरो ओभरअल एक्सपिरियन्स चाहिँ मैले ओभरअल कुदाउने बाटो चाहिँ धेरैजसो पिचै छ, फाटाफुट्ट मात्रै हो भन्ने लाग्छ भनेदेखि चाहिँ एकदम पर्फेक्ट छ। रेन्जको हिसाबबाट चाहिँ कुनै पनि किसिमको एन्जाइटी हुँदैन। काठमाडौँ जाँदाधरि हामीले एकपटक चार्ज गर्दा हामी सजिलै पुग्न सक्छौँ भनेको मतलब हामीलाई कुनै पनि चार्जिङ एन्जाइटी हुँदैन। अन्त जताततै चार्जिङ स्टेसन छ। अब यो कुनै स्पोन्सर भिडियो होइन, म अहिले तपाईँलाई यो एउटा भिडियो चाहिँ मैले माउन्ट गरेको छु, हातमा छैन, नत्र म ओडोमिटर देखाउँथेँ तपाईँलाई। 16,615 किलोमिटर अहिले यो कुदाउँदै गर्दा मेरो ओडोमिटरमा देखाइसकेको छ। सो अहिलेसम्म मैले ब्याड इम्प्रेसन चाहिँ भेटाएको छैन डोङफेङमा। हुन त यसैको पनि हामीले भिगो भनेर एउटा एसयुभी पाउँछौँ, जुन अलिकति अग्लो छ, बल्की छ, बोल्डर छ, अलिकति युनिक लुक्समा छ। तर मैले लिँदै गर्दाखेरि चाहिँ नेपालमा त्यो बेलामा भिगो लन्च भएको थिएन, यही बक्स थियो। यो बक्सको E3 यानि कि फुल अप्सन हो। ओभरअल ठिक छ। अब के भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। के भइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ भनेदेखि चाहिँ मैले अब अभियसली अहिलेसम्म याद गरेको कुरा जिसी यानि कि ग्राउन्ड क्लियरेन्स चाहिँ 190सम्म भए बेस्ट। किनभने सम टाइम हामीलाई कहिलेकाहीँ फिल हुन्छ, अलिकति गड्डा देखिहाल्यौँ, अलिकति नेपालको बाटो त्यस्तै हो, नन प्रिडिक्टेबल रोड हो, कहिलेकाहीँ राम्रै बाटो हिँड्दै जाँदा पनि अलिकति भत्केको ठाउँमा बालुवा थुपारिदिएको छ अथवा भनौँ तत्काल त्यहाँ पिच गर्न लागेको छ अनि बालुवाहरू थुपारेको छ, कता कता भित्री बाटोमा कहिलेकाहीँ अलिकति खल्ट्याङ खुल्टुङ छ, दायाँ बायाँ छ भने थोरै जिसी हुँदा चाहिँ ग्राउन्ड क्लियरेन्स हुँदा चाहिँ हामीलाई अलिकति के फिल हुन्थ्यो भन्दा थोरै अलिकति कम्फर्ट, अनि त्यस पछाडि माइन्डमा पनि त्यो एक किसिमको एन्जाइटी, ब्याट्रीलाई छुँदैन कि छुँदैन कि भन्ने, छुन्छ कि भन्ने एउटा जुन हुन्छ नि, ला टच पो हुन्छ कि अथवा भनौँ ब्याट्रीमा ठोकिन्छ कि अथवा ब्याट्री कोरिन्छ कि भन्ने खालको एउटा हुन्छ नि बाहिरी पार्टमा। हुन त त्यो 3 लेयर प्रोटेक्सन जुन एलएफपी ब्याट्रीमा पनि भइहाल्छ, त्यो त सामान्य हो होइन। एउटा मोबाइलको ब्याट्रीलाई त प्रोटेक्ट गरेर राखेको हुन्छ भने गाडीको ब्याट्री जस्तो कुरा हो। अलिकति जिसी भइदिए कम्फर्ट आफूलाई अलिकति कम्फर्ट बढी हुन्थ्यो भन्ने अवश्य पनि हुँदो रहेछ, म आफैले फिल गरेको कुरा। त्यो पनि विशेष गरेर हामी कहाँ त भन्दा जस्तो मेची राजमार्ग हुँदै हामी चाहिँ जस्तो ताप्लेजुङको यात्रा गर्दैछौँ, काठमाडौँकै यात्रा गर्दैछौँ, अहिले त पोखरा जाने बाटो राम्रो भइसकेको छ, पोखराकै अलिकति लङ रुट जाँदैछौँ, कहीँ कतै बिचमा अफरोड प्याचेजहरू पर्छ र त्यस्तो ठाउँमा चाहिँ हामीलाई अलिकति जिसी भइदिए थोरै कन्फिडेन्ट हुन्छ भन्ने खालको फिल चाहिँ अवश्य पनि हुँदो रहेछ। ग्राउन्ड क्लियरेन्सको थोरै इस्यु छ। दोस्रो भनेको सकअप, अघि मैले भने थोरै बाउन्सी छ, तर यसलाई कस्तो चाहिँ गरेको भए राम्रो हुन्थ्यो भन्दाखेरिमा चाहिँ भनेदेखि थोरै हामी भित्र बस्दा पनि सामान्य खल्ट्याङ खुल्टुङमा हामीलाई थोरै जर्क महसुस हुन्छ क्या। सामान्य गड्डा छ भने पनि हल्का गाडी हल्लिने भन्दा पनि थोरै जर्क भएको नि त, अलिकति थोरै ख्यान्द्र्याङ्ग गरेको, थोरै साउन्ड आएको अथवा भनौँ थोरै गाडीले चाहिँ त्यो फिल गराएको थोरै महसुस हुन्छ। यसको सकअपको उप चाहिँ अलिकति काम गरेको भए अथवा भनौँ योभन्दा अलिकति एक स्टेप माथिको सकअप राखेको भए होइन, सस्पेन्सन राखेको भए चाहिँ हामीलाई अलिकति बढी मजा आउँथ्यो कि भन्ने हो।
अरू हेर्दा त सानै देखिन्छ, तर भित्र बसिसकेपछि फेरि कम्फर्ट चाहिँ छ, अवश्य पनि कम्फर्ट छ। म 5'10 को मान्छेले पनि ड्राइभिङ गर्दै गर्दा त्यस्तो छैन। अब यसमा फिचरहरू चाहिँ फेरि भरभरकै राखिदिएको छ। बरु त्यो फिचर एक दुईवटा कम गरेर अथवा फिचरलाई थोरै अझै मिनिमलिस्टिक गरेर ठिक्क मात्रै गरेर यसको सकअपमा र जिसीको उप अलिकति काम गरिदिएको भए चाहिँ यो लगभग सिटी कारको रूपमा हामीले बेस्ट नै भन्न सक्थ्यौँ। अब बिल्ड क्वालिटी त ओभरअल दुईवटा एयरब्याग्स हो अगाडि, अनि अब अरू सेफ्टी फिचरहरू जस्तो कि lane keep assist, ADAS level 2 देखि लिएर अरू धेरै कुराहरू होइन त। अब सेन्सरका कुराहरू, रडारका कुराहरू त प्रशस्तै हुने नै भइहाल्यो। यस्तै यस्तै छ हौ। मैले यसैको बारेमा धेरै कुरा गरेँ होइन। अब यो कुनै स्पोन्सर भिडियो पनि होइन, मैले अहिलेसम्म 15-16 महिना कुदाइसकेको हो, मलाई लागेको कुरा मात्रै हो। त्यो पनि म यता भद्रपुर रोड हुँदै अनि उता बिर्तामोड जानुपर्ने, महेन्द्र हाइवेमा पानी धेरै परेकोले गल्ड्याङ र बुल्डुङ अनि यता एकछिन एयरपोर्टतिर पनि पुग्नुपर्ने काम थियो र म त्यता पुग्दै पुग्दै काम सकेर त्यहाँ अलिकति देखाइनँ मैले। सो सक्दै सक्दै मैले के गरेको त, म अब यहाँबाट योबाट म उता गारामनी जाने बाटोलाई छुन्छु अनि जान्छु। अब अहिले चाहिँ थोरै भित्री बाटोमा हिँड्दैछु। यस्तै छ, नामी बक्स कन्सिडर चाहिँ गर्न सकिन्छ। तर तपाईँलाई होइन म अलिकति थोरै तिर्छु भन्ने लाग्यो भनेदेखि चाहिँ फेरि यसैको भिगो भन्ने पनि राम्रो छ। अब होइन त्यहाँभन्दा पनि बढी म थोरै ब्रान्डलाई हेर्छु भन्नुभयो भनेदेखि चाहिँ अहिले बिवाइडीको एटो 2 एकदमै धेरै के छ त हाइपमा छ। अब हुन पनि हो किनभने ब्रान्ड हो, अनि त्यस पछाडि ओभरअल त्यसको ग्राउन्ड क्लियरेन्स 200 mm, फिचरहरू पनि प्रशस्त छ। एटो 3मा भन्दा एटो 2मा तपाईँको फिचर धेरै छ भन्ने सुनिन्छ होइन। सो मलाई लागेको चाहिँ इभीमा आगामी दिनमा नेपालको रोड कन्डिसन अनुसार चाहिँ 190 mm भन्दा माथिको गाडी मात्रै नेपालमा इम्पोर्ट गरे अथवा भनौँ नेपालमा भित्र्याए, नेपालमा चलाउन दिए चाहिँ राम्रो हुन्छ। किनभने हाम्रो रोड चाहिँ नन प्रिडिक्टेबल रोड हो। यो अभियसली हो नै। म हिँड्दै जाँदा म एकदम पिच रोडमा मात्रै हिँड्छु भनेर कल्पनै नगर्दा हुन्छ, किनभने जुनै बाटोहरू पनि बिचमा अलिअलि गल्ड्याङ गुल्डुङ हामीले भेटाइ नै हाल्छौँ। अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ जस्तो यसरी मान्छेहरूले इभीलाई एडप्ट गरिरहेको देख्दा अथवा भनौँ नेपालमा इभीको एडप्टेसन रेट 76% भनेर अघिल्लो पालिको तथ्याङ्कले देखाएको थियो। यो हुँदै जाँदा गाडीहरू मोडर्न हुँदै जाँदा होइन त, मान्छेहरूको किन्ने पर्चेजिङ पावरहरू बढ्दै जाँदा इभीको यस्तो रेभोल्युसनरी चेन्ज आउँदै जाँदा चाहिँ सरकारले मेन्टेनेन्स, रोड मेन्टेनेन्स हुन्छ नि, नयाँ रोड धेरै बनाउने भन्दा पनि भइरहेको रोडलाई राम्रो मर्मत सम्भार गरेर होइन त, यी जताततै भएका सानातिना खाल्डाखुल्डीहरूलाई चाहिँ राम्रो तरिकाले मेन्टेन गरेर पुर्दै त्यसलाई के त एउटा मान्छेले भनेको मतलब राम्रो मर्मत सम्भार गरिदिएर जुनै पनि रोडमा अब पिच छ तर म कम्फर्टेबल्ली कुदाउन पाउँदिनँ, किन भन्दा जताततै भत्किरहेको, छिटो पुवाल परेको, कता कता चाहिँ आधा बनेर आधी नबनेको, कता कता थोरै भागमा छोडेको, कता कता पुवाल परेको, यी विविध कुराहरू हामीले बाटोमा हिँड्दै जाँदाखेरि भेटाउँछौँ। अथवा नेपालको रोडमा पिच छ भनेर मैले एकै किसिमको रोड कन्डिसनहरू देख्दिनँ। अहिले पनि हेर्नु हो भने यो एयरपोर्ट जाने बाटो बनेको धेरै वर्ष भयो, तर यो देउनिया छेउमा हेर्नुहोस् त है, अहिलेसम्म बनेको छैन होइन। अब यो कहिलेसम्म बन्दैन थाहा छैन, किन बनेन थाहा छैन, अब के कारणले यो रोकिएको हो थाहा छैन। अब आम नागरिकले क्वेसनै सोधेर बस्ने भन्दा पनि जिम्मेवार पक्षले यसलाई जवाबदेही रूपमा पुरा गर्दै आम नागरिकलाई सानसाना किसिमका यी झन्झटहरू पनि हट्थे। अब भन्दा होला नि फेरि 5-7 वर्ष अगाडि सानो 2 लेनको त्यो पनि भत्केको, अहिले त आधुनिक छ भन्नुहुन्छ होला। त्यसरी कम्पेरिजन गरेर हुँदैन। टेक्नोलोजीले फड्को मारिसक्यो, विभिन्न देशकाले अर्थतन्त्रको रूपमा धेरै कुराहरू चेन्जेस ल्याइसक्यो। हाम्रो देशमा पनि चेन्जेस आएको हो, नआएको होइन, भन्नै मिल्दैन नआएको भनेर। तर जुन रफ्तारमा बाटोहरू बन्नु पर्थ्यो, जुन अन टाइममा बन्नु पर्थ्यो, जुन ठेक्कापट्टा पाएर बन्नु पर्थ्यो, एउटा भ्यालिडिटी हुन्छ नि त। जस्तो मैले खाना बनाउने, म 10 बजे काममा जाने, अब म 12 बजीसम्मै खाना बनाएर त बस्न सक्दिनँ नि त, किन 10 बजे जानुपर्छ, 9 बजीसम्म पकाइसक्नुपर्छ। सो यो टाइम क्या, जस्तो ठेकेदारले एउटा ठेक्का लिइसकेपछि त्यो टाइममा पुरा गर्ने, सरकारले पनि उसलाई त्यो पुरा गर्नका लागि के के कुराहरूमा कठिनाइ आएको छ त्यसलाई एकदमै बिना शर्त क्विकली रेस्पोन्स गरेर उनीहरूको समस्यालाई सुल्झाइदिने हो भनेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। अब पर्सनल्ली म बाहिर पनि गएर आएको मान्छे, साउथ कोरिया, मलेसिया, त्यस पछाडि केही समय सिङ्गापुर, अथवा भनौँ बाहिर जाने चक्करमा धेरैवटा ट्रान्जिट भएर धेरै पटक इन्टरनेसनल र बाहिर साउथ कोरियामा अध्ययन पनि गरेर आइसकेपछि त्यहाँको भौतिक पूर्वाधारहरू बनिएको देखेपछि, उहाँ गएर केही समय अध्ययन गरेको देखेपछि, यहाँ आएर दसौँ वर्षसम्म त्यो भाषाहरू पढाएर उनीहरूका एआईदेखि टेक्नोलोजीदेखि लिएर धेरै कुराहरू हामीले हाम्रो कोर्स अफ स्टडीमा पढ्छौँ पनि, रिसर्च गरेर हेर्छौँ पनि। सो ओभरअल हेर्दाखेरि बाहिरको कुरामा आयोजना, योजना, परियोजनाहरू चाहिँ ढिलो भएको भनेर कहिल्यै सुन्नमा आइँदैन। अन टाइममा सकिएको, टाइमभन्दा अगाडि नै पुरा भएको भन्ने हो। अब यताको चाहिँ विभिन्न प्राविधिक समस्याहरूलाई देखाउँदै होइन, जस्तो एकले अर्कालाई पोल सारेको छैन, साइड क्लियरेन्स छैन, वनले स्वीकृति गरिदिएको छैन, यस्तो खालको कुरालाई चाहिँ मेरो मनमा लागेको कुरा नि एकीकृत योजना प्रणाली क्या, भौतिक पूर्वाधार मन्त्रालयलाई एकीकृत योजना प्रणाली बनाइदिएर ठ्याक्कै क्या अब त्यो विकासका लागि न गरिने हो, विनाशको लागि त गरिने होइन। त्यस्तोमा चाहिँ एकीकृत एकै ठाउँबाट एकद्वार प्रणालीबाट चाहिँ पास गरिहाल्ने र त्यो योजना छिटोभन्दा छिटो कार्यान्वयन हुने र छिटोभन्दा छिटो निर्माण सम्पन्न हुने भयो भने ओभरअल बस्ने मान्छेलाई पनि, म विगत 10-12 वर्षदेखि लगातार हाम्रो देशमा बसिरहेको छु, सानोतिनो काम गरिरहेको छु, कस्तो लाग्छ भन्दा आजको टेक्नोलोजीले मान्छेले यहीँ बसेर पनि अमेरिकाको एक्सपिरियन्स गरेको छ, उहाँको भौतिक पूर्वाधार देखेको छ, विकास देखेको छ, शारीरिक मानसिक सुख देखेको छ होइन, त्यो भिडियो मार्फत धेरै कुराहरू हेरेको छ, जसले गर्दा उसले चाहेर नचाहेर कम्पेरिजन त गर्ने चिजै होइन, किनभने उनीहरू वर्ल्डको सबैभन्दा लार्जेस्ट इकोनोमी, हामी तलपट्टिबाट छिटो आइपुग्ने इकोनोमी। बट कस्तो भन्दा एटलिस्ट यतिसम्म त हुन्थ्यो होला, अन टाइम भइदिएदेखि हुन्थ्यो भन्ने कुरा। अब हेर्नु ल, यही हाइवेमा पनि हामी 4 लेनको हो, यता मार्किङ भएको छैन, अलि अगाडिदेखि मात्रै भएको छ, गारामनीदेखि उता। यहाँ एउटा सानो कलभर्ट छ क्या, यो उता देउनिया कटेर आइसकेपछि केही समय राम्रो पिच भेटाइसकेर यो अलिकति भाग हेर्ने भने 100 मिटर अराउन्डमा एउटा सानो कलभर्ट छ, अहिले त बाढी टन्नै आएको रहेछ पानी। अब यो यत्रो समय बन्दा पनि यो कलभर्ट चाहिँ बनिएको छैन क्या, किन बनिएको छैन आम नागरिकलाई थाहा नै छैन। अब चासो नलिएको हो त कि अब यसका लागि आन्दोलनै गर्नुपर्ने हो या हामीले धरनै बस्नुपर्ने हो, अचम्म लाग्छ क्या। अब त्यहीँ अगाडिसम्म पिच छ, अब यहाँ 100 मिटर चाहिँ के त भन्दा अब छैन क्या, मेन्टेनेन्सै छैन, यति धेरै खाल्डाखुल्डी छ, अचम्म लाग्छ। अनि अब यो यस्तो चाहिँ किन हुन्छ त, यस्तो चाहिँ किन हुन्छ त, यता बाटो बनिसक्दा ती कलभर्टहरू किन बन्दैनन्, अनि अब पुलहरू किन बन्दैनन्। अहिले सानो म यो भित्री बाटो गारामनीबाट गारामनी आइपुग्न लागेँ, गारामनीबाट बिर्तामोड पुग्न लागेँ अब म। तर म थोरै समय चाहिँ महेन्द्र हाइवेको बारेमा पनि भन्न चाहन्छु क्या। जस्तो महेन्द्र हाइवे बन्दै गर्दा एक साइडबाट बनाउने, एक साइडबाट चाहिँ गाडी हिँड्न छोड्ने, ठिक छ भत्काउने भनिन्थ्यो, त्यो पनि भएन। लास्टमा गएर अहिले मैले हिजो मात्रै हेरेँ, बाढी धेरै ठुलो आएर काँकरभिट्टा छेउको त्यो एउटा पुल छ, मैले खोलाको नाम बिर्सेँ झट्टै, काली खोला, काली खोला, त्यो 2 वर्ष अगाडिदेखि गडर बनाएर राखेको छ क्या साइडमा। अब त्यो गडर राखिदिने र अनि त्यस पछाडि एउटा स्ल्याब ढलान गरिदिने, वान साइड मात्रै भए पनि त गाडी माथिबाट जान्थ्यो नि त। सो किन यो पुल एक्सप्यान्ड, फेरि भन्नु होला समय लाग्छ, हावा कुरा हुन्छ क्या। हामी त्यहीँको लोकल मान्छे हो, दिनमा दुईचोटि पाँचचोटिसम्म ओहोरदोहोर गर्छौँ। 2 वर्ष अगाडि गडर बनाउँछ यार, तलको पाइल बनाएर अलिकति माथि उठाएको छ, सुपर स्ट्रक्चर बनाउनलाई 2-3 वर्ष लाग्छ। कस्तो अचम्म कुरा, 2 वर्ष भइसक्यो त्यति काम गरेको, एउटा रड बाङ्गेको छैन, एउटा रड सोझिएको छैन, यत्रो समय त लाग्दैन नि त। हो, इटरीसम्म यस्ता पुल धेरै छन्, बनाउनु पर्छ, कता कता बन्दैछ भन्नु होला। तर अब मान्छे थप्नु पर्यो, ठेकेदारले जनशक्ति बढाउनु पर्यो।
कामलाई छिटो छरितो तरिकाले एक साइड मात्रै पुल बनाइदिए अहिले धेरै अवरोध हुन्थेन नि। जनता मान्छे विभिन्न ठाउँमा विभिन्न आफ्नो काममा एउटा टाइम पिरियड छुट्याएर एउटा पैसा छुट्याएर हिँडिरहेको हुन्छ। जताततै बाटो अवरोध भएपछि उसलाई मनमा खिन्नता हुन्छ, हिंताबोध हुन्छ होइन, एउटा आर्थिक रूपमा बोझ थपिन्छ, एउटा शारीरिक रूपमा बोझ थपिन्छ, मानसिक रूपमा चिन्ता हुन्छ। यता पनि सोच्नुपर्छ क्या। आम हिजोको जस्तो नागरिक जे कुरा पनि सहेर बस्ने भन्ने हुँदैन। संसार यति धेरै चेन्जेस भइसक्यो, हाम्रैमा चाहिँ के छ त? अब त्यो पुल बन्न वर्षौँ लाग्छ। अब यो महेन्द्र हाइवे कम्प्लिटली बन्नलाई कति समय लाग्ने हो थाहा छैन, जताततै। दोस्रो कुरो भनेको चाहिँ पानीको मात्राहरूको राम्रो तरिकाले इन्जिनियरिङ गरिएको छैन। जस्तो कि ठाउँहरू होचो छ तर त्यो ठाउँमा निकास चाहिँ हिजो 3 ठाउँबाट पानीको निकास हुन्थ्यो भने आज कलभर्टहरू एक ठाउँबाट मात्रै बनाइदिएको छ, जसले गर्दा जताततै डुबानहरू, पानीहरू अनावश्यक थुनिने होइन त, यस्ता कुराहरू पनि भएका छन्। अब अव्यवस्थित प्लटिङले पनि के गरिदिएको छ, टाउन प्लानिङले पनि भनेदेखि तपाईँको कसैले घर छेउमा अग्लो बनाइदिने, कसैले होचो बनाइदिने, कसैले घर के अरे अगाडिपट्टि नाला घरको नबनाइदिने, कसैले तपाईँको नाला बनाइदिने भन्नाले हिजोको दिनमा जसरी खुल्ला ठाउँ हुँदा पानी फ्रिली भाग्न पाउँथ्यो, जताबाट पनि कट्न पाउँथ्यो, अहिले त्यो छैन। त्यो भएर जताततै डुबान हुने होइन त, यो चाहिँ अवश्य हो। त्यो भएर आधुनिक तरिकाको टाउन प्लानिङ होइन, बाटो प्रोपरली बनाउनु पर्ने, ढल निकास अनिवार्य बनाउनु पर्ने, यस्ता कुराहरूलाई चाहिँ अनिवार्य गरे पनि हुन्थ्यो। अब भएको छ त कति हदसम्म भन्नुहुन्छ, धेरै ठाउँतिर अलिअलि भएको पनि देखिन्छ, धेरै ठाउँमा लापरवाही पनि देखिन्छ। नियमन गर्न जरुरी छ। अब म चाहिँ गारामनी कटेर यो आँखा शिविर, आँखाको ठुलो अस्पताल छ यहाँ, धेरैजना मान्छेहरू आउनुहुन्छ, नेपाल लगायत इन्डियाबाट पनि धेरै आउनुहुन्छ। यो सीमा नाकासँग नजिक नजिक भन्दा पनि 10-15 किलोमिटर आसपासमा हो। ठिक छ। अब यो बिर्ता बजारबाट चाहिँ हामी बिर्तामोड पुग्न 4-5 मिनट मात्रै लाग्छ। अब हामी 4-5 मिनटमा बिर्तामोड पुग्छौँ। मैले धेरै बेर बोलेँ तपाईँलाई, एकछिन गाडीको बारेमा, एकछिन समसामयिक विषयको बारेमा, एकछिन बाटोको बारेमा। नर्मल्ली मलाई ट्राभल र बाटो र गाडी यो चाहिँ मन मस्तिष्कमै हुन्छ। तर अब भ्याउँदा सक्दा हो, मैले क्यामेरा माउन्ट गरेको छ, यसलाई अलिकति राम्रो तरिकाले खिच्न सकिन्थ्यो होला, तर म रिस्क लिन चाहन्न। अनि आज एकछिन यसो गफ गर्दै होइन, जस्तो मान्छेलाई यात्रा गर्दै जाँदा अब म्युजिक सुन्न पनि मनपर्छ, सराउन्डिङ यसो भ्यू हेर्न पनि मनपर्छ होइन। त्यो सँगसँगै यसरी बोल्दै बाटो काट्दा पनि अब एक्लै होइन्छ, अनि अब कोसँग बोल्ने होइन, गीत कति सुन्ने, सराउन्डिङमा कति हेर्ने, त्यही बाटोमा एकछिन एकछिन यसो गफ गरियो भने पनि रमाइलो हुन्छ जस्तो लागेर मैले चाहिँ तपाईँहरूलाई यो एक्सपिरियन्स सेयर गर्ने कोसिस गरेको। यसरी गफ गरेर पनि हामी बिर्तामोड पुग्न सक्छौँ भन्ने। मैले चाहिँ एनसेलको सिम लिएको थियो, त्यो सिमलाई ई सिममा परिणत गरेको थियो। एकैचोटि दुईवटा सिम लिएको, एउटा नम्बरको सिम चाहिँ अर्को नम्बरको क्युआर कोड दिएर नि एउटा मोबाइलमा पस्नुपर्ने सिम के अरे ई सिम अर्को नम्बरमा मोबाइलमा पसेर फोन नम्बर चेन्ज भएर समस्या भयो। फ्राइडे लिएको थियो। अनि आज चाहिँ त्यही सिमलाई ल अब मिलाइदिनु होस्, यो मिलाउनका लागि के गर्नुपर्छ भनेर चाहिँ फेरि आउँदैछु। अनि यहाँ हाम्रो बिर्तामोड एजुकेसन फाउन्डेसनको हेड अफिस बिर्तामोड भद्रपुर रोडमा छ। त्यहाँ एकछिन हेड अफिस गएर केही अफिसका सामग्रीहरू पनि लिनु छ, केही एकछिन मिटिङ गफगाफ पनि छ, पुगेर एकछिन गफगाफ गर्नेछु अनि त्यो सिम पनि बनाउनेछु, त्यस पछाडि फर्किन्छु धुलाबारीतिरै। सो यस्तै यस्तै छ, दिन कटेकै छ, समय बितेकै छ, काम गरिएकै छ। विदेश छोडेर नेपाल बसेको पनि 10, 11, 12 वर्ष हुन लाग्यो। हेर्नुहोस् न, बाटोहरू यसरी कटिदिन्छ कि मान्छेले हर्न नबजाई आमामा हाइवेमा अलिकति म स्पिड भएको भए ड्याङ्गै ठोकिहाल्ने। गाह्रो छ हौ, गाह्रो छ। सिटी एरियामा मान्छेले दायाँ बायाँ नहेरिकन बाटो काट्दैपछि दोस्रो पक्षलाई समस्या आइहाल्ने।
सो तपाईहरुले चाहिँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ होइन त? अनि त्यस पछाडि तपाईलाई यी कुराहरू कस्तो लाग्छ? यसरी चाहिँ मलाई चाहिँ प्रायः जसो आफूलाई देखाएर भन्दा पनि पछाडिको भ्यू देखाएर अनि अगाडिपट्टि पनि म कसरी बोल्दैछु भन्ने कुराको कसरी एकैपटक देखाउन सकिन्छ एउटै क्यामेराले भनेर खोजीमा थिएँ। पछिल्लो समय फोनहरूले धेरै किसिमका फिचरहरू थपेर अहिलेका लेटेस्ट फोनहरूमा चाहिँ यो खालको फिचरहरू भएकोले मलाई एकदमै मनपर्छ क्या यो टाइपको फिचरहरू। सो म एनसेल सेन्टर पनि लगभग आइपुग्नै लागेँ। अब मेरो यात्रा यहीँनिर हुन्छ। हस् त, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ मलाई सेयर गर्नुहोला है त, कमेन्ट गर्नुहोला, भन्नुहोला है त। धन्यवाद।